कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। यति बेला मुलुकको राजनीति अदालतमा अडिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गर्नुभएपछि यो मुद्दाले फेरि अदालतमा प्रवेश गरेको हो र वादीका तर्फबाट बहस सकिएको छ र प्रतिवादी अर्थात् सरकारका तर्फबाट बहस सुरु भएको छ। सम्भवतः अर्को हप्तासम्ममा अदालतको आदेश आउने अपेक्षा गर्न सकिन्छ। धेरैले संसद पुनर्स्थापना हुने निश्चित देखेका छन्, तर कतिपयको बुझाइमा परमादेश नहुन पनि सक्छ। यसमा आफ्ना तर्कहरू छन्। सरकार पक्ष भने अदालतमा वादी पक्षले गरेको बहसलाई गाली पुराण भनेर अपमानित गर्दैछ। यसै सेरोफेरोमा केन्द्रित रहेर आजको बहस गर्नेछौँ। हामीसँग बहसमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता श्रीहरी अर्याल, जो चाहिँ वादीका तर्फबाट बहसमा सहभागी पनि हुनुहुन्थ्यो। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले जुन खालको परिस्थिति छ, मानिसहरू अनुमान गर्दैछन्, यद्यपि यो अदालतमा विचाराधीन विषय हो, पुनर्स्थापना नहुनुपर्ने कुनै कारण छैन। तपाईँलाई कस्तो लाग्छ?
होइन, पुनर्स्थापना त हुन्छ, हुनै पर्छ, किनभने संविधानको व्यवस्थाले र यसभन्दा अगाडिको फैसलाको चाहिँ नि जुन फैसलाको जुन चाहिँ नि स्थिति थियो त्यसबाट चाहिँ त्यसको सबै कुराबाट के बुझिन्छ भने यो पुनर्स्थापना हुन्छ। पुनर्स्थापना यस कारणले पनि हुन्छ कि प्रधानमन्त्रीले 4-5 महिनाभित्र एकचोटि विघटन गरेर सर्वोच्च अदालतले बिउताइदिइसकेको संसदलाई प्रधानमन्त्रीले इग्नोर गरेर त्यसलाई व्यवस्था गरेर फेरि बदनियतका साथ उहाँले यो पुनः संसद विघटन गर्नुभएको छ। बदनियत साथ विघटन गरिएको संसद जसलाई चलाउनै दिएन सरकारले, त्यसलाई चाहिँ नि बिजनेस नै दिएन। त्यति मात्रै होइन, त्यस बेलामा प्रतिनिधि सभाको बैठक त बोलाइयो अदालतको आदेश बमोजिम, अप्पर हाउस अर्थात् माथिल्लो सदन चाहिँ बोलाउँदै बोलाइएन, प्रधानमन्त्री त्यहाँ टेक्न पनि जानु भएन। यो कुरा त अदालतले पनि राम्रोसँग देखेको छ, हेरेको छ र बहसका क्रममा पनि यी सबै कुराहरू आएका छन्। त्यस कारणले पुनर्स्थापना भनेको कुरा यसपालि पनि नहुने कुनै कुरा छैन। प्रश्न पुनर्स्थापना हुन्छ कि हुन्न भन्ने अहिले मूलभूत प्रश्न होइन। प्रश्न के हो भने राष्ट्रपतिले 21 घन्टाको समय दिएर, छोटोभन्दा छोटो समय दिएर सरकार निर्माणका लागि सांसदहरूलाई आह्वान गर्नुभयो। त्यो आह्वान गरेको चाहिँ अवस्थामा शेरबहादुर देउवाजीलाई 149 जना सांसदहरूले चाहिँ समर्थन गरेर निवेदन दिँदाखेरि पनि राष्ट्रपतिले त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो। त्यो अस्वीकार गरेको जुन कुरा छ त्यसलाई चाहिँ अदालतले बदर गर्छ कि गर्दैन, यो चाहिँ नि अहिलेको मुद्दाको महत्त्वपूर्ण विषयवस्तु भनेको चाहिँ यो हो।
जस्तो अब जुन विषयमा तपाईँले अहिले भनिराख्नु भएको छ, अहिले माग चाहिँ के हो भने वादी पक्षको माग चाहिँ शेरबहादुर देउवालाई नियुक्तिको परमादेश दिइयोस् भन्ने जुन छ, तर त्यसमा प्रतिवादी पक्षले के भन्छ भने र राष्ट्रपतिको जवाफमा पनि त्यही आइसकेको छ, राष्ट्रपतिले गरेको निर्णयबारे अदालत प्रवेश गर्न सक्दैन भनेर आएको छ। तपाईँले सरकार पक्षको बहस पनि सुनिराख्नु भएको छ। यो त राष्ट्रपतिलाई त संविधानभन्दा माथि देखाउने कोसिस भइरहेको छ नि।
अब यस्तो हो, पहिला म अहिले तपाईँले प्रश्न सोधिराख्दाखेरिका अवस्थामा पहिला 47 सालको संविधान अनुसार भएका विघटनलाई पनि पुनर्स्थापना गरिदिएको छ सर्वोच्च अदालतले। मनमोहन अधिकारीजीले विघटन गर्नुभयो, त्यो विघटन राजाबाट सदर भयो। राजाबाट सदर भएको कुरालाई पनि त्यस अवस्थामा सर्वोच्च अदालतले उल्टाइदिएको छ। एक दोस्रो कुरा, शाही आयोग ज्ञानेन्द्र शाहले गठन गरे। ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा ज्ञानेन्द्र शाहले गठन गरेको शाही आयोगलाई पनि सर्वोच्च अदालतले उल्टाइदिएको छ भनेदेखि अब अहिले त राष्ट्रपतिले त्यही शासन, राजाको त्यो शासन भएन भनेर चाहिँ नि के छ भने यत्रो विद्रोह गरेर चाहिँ जुन संविधान गणतान्त्रिक संविधान आएको छ कि यो गणतन्त्र संविधानले राष्ट्रपतिलाई राजाभन्दा नि माथि राखेको छ र? त्यस कारणले गर्दा यो चाहिँ नि राष्ट्रपतिले गरेको जुन चाहिँ निर्णय छ अथवा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा अथवा राष्ट्रपतिले गरेको जुन निर्णय छ त्यो निर्णयलाई सर्वोच्च अदालतले हेर्न पाउँदैन भन्ने कुरा आउँदैन। त्यसमाथि पनि अर्को एउटा महत्त्वपूर्ण कुरा छ, अहिले पनि राष्ट्रपतिलाई नेपालको राष्ट्रियताको प्रतीकको रूपमा लेखिया छ, भनिया छ। अब अहिले अदालतले पनि के हेरेर होला भने मेरो विचारले के राष्ट्रपतिले अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा आभास हुने गरेर उनले काम गरिराखेका छन् त? नेपाली जनतालाई जोड्नुपर्ने राष्ट्रपतिले एकपक्षीय रूपमा सारा काम गरिराखेका छन् र त्यो कुरालाई वकिलहरूले, कानुन व्यवसायीहरूले अदालतमा एकपछि अर्को प्रमाणहरू सारा दिइराखेका छन् अवस्था भनेदेखि त्यस अवस्थामा यदि राष्ट्रपतिले गरेको निर्णयलाई अदालतले सदर गर्यो भने त के मान्नुपर्छ हामीले भने राष्ट्रपति संविधानभन्दा माथि रहेछन् भन्ने कुरा मान्नुपर्ने हुन्छ। त्यसकारण त्यस्तो उल्टो काम सर्वोच्च अदालतले गर्छ भन्ने हामीलाई विश्वास छैन।
तपाईँको क्यामेरा अलिकति पछाडि बसिदिनु पर्यो, चस्माभन्दा माथिको भाग आइराखेको छैन। हजुर, अहिले ठिक भयो। जस्तो अदालतले फेरि पनि नजिक, हजुर, अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर आदेश दिनु चाहिँ अदालतले राजनीति गरेको ठहर छ भन्ने पनि सरकार पक्षको भनाइ छ, प्रतिवादी पक्षको दाबी छ। के त्यो राजनीति गरेको ठहर छ?
होइन, यस्तो हो। अब कुरो त सबै कुरा राजनीतिमा नै आधारित छ, सबै कुरा चलेको राजनीतिले नै चलाएको छ। मूलत राजनीति भनेको गर्न नहुने कुरा त होइन नि, राजनीति त सद्नियतका साथ हुनु पर्यो नि त। अब राष्ट्रपतिले 21 घन्टाको समय दिएर के छ भने सरकार गठन गर्नका निमित्त आह्वान गरेकी हुन् कि होइनन्, त्यो पनि राजनीतिक कुरा, राजनीति र संविधान अन्तर्गतकै कुरा थियो। अब त्यसअनुसार राष्ट्रपतिकै त्यही छोटोभन्दा छोटो समयको त्यो सूचनालाई पनि सम्मान गरेर 149 जना सांसदहरूले राष्ट्रपतिकै आज्ञालाई पालन गरेर चाहिँ निवेदन दिए राष्ट्रपति कहाँ, होइन भने 149 जना भनेको 136 जनाभन्दा बढी अर्थात् बहुमतभन्दा पनि बढी सदस्यहरूले चाहिँ निवेदन दिए। त्यो दिएपछि राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने, त्यो नगरेको कारणबाट यो अहिले संवैधानिक समस्या आएको हो। जब त्यसरी समस्या आउँछ भने त्यसमा राजनीति गर्यो भनेर गलत किसिमबाट राजनीति गर्यो भनेर भन्नु कसरी मिल्यो र? किनभने अब मैले उदाहरण दिने गरिरहेको छु, बहसको टाइममा नै भनेको छु, दुईटा चिठी दुईजना साथी मिलेर गएर पोस्ट अफिसमा हाले, एउटाले टिकट टाँसेर हाल्यो, अर्कोले टिकट नटाँसिकन हाल्यो। टिकट टाँसेर हालेको चिठीलाई हलकाराले ठाउँमा पुर्यायो, टिकटै नटाँसेको चिठीलाई त हलकाराले इन्टरटेन गरेन। भन्नुको तात्पर्य केपी शर्मा ओलीले पहिला नै वाक ओभर दिइसकेको, अब म बाटो प्रशस्त गर्छु भनेर स्टेटमेन्ट दिइसकेपछिका अवस्थामा अनि राष्ट्रपतिले 21 घन्टे सूचना निकालेको छ भनेदेखि त्यो अवस्थामा बाटो प्रशस्त गरिदिएको छु भन्ने प्रधानमन्त्रीले फेरि दोहोऱ्याएर के छ भने म सरकार गठन गर्न सक्छु, म पो सक्छु भनेर सांसदहरूको सही बिना दलको चाहिँ यो दुईटा आफ्नो दुईटा भन्नुहोस् न, अहिले विवादास्पद छ, दुईटा दलको चाहिँ नि पत्र लिएर गएर अब त्यहाँ चाहिँ सरकार चाहिँ नि के छ भने गठन गर्ने दाबी गर्न मिल्छ त? त्यसलाई इन्कार गर्नुपर्ने। त्यसलाई के भन्नु खोज्या मैले, टिकट नटाँसेको चिठी हो त्यो केपी शर्मा ओलीको, शेरबहादुरजीको भने 149 जना सदस्यहरूको सही भएको भनेको टिकट टाँसेको चिठी हो। मैले त्यसरी त्यो बिम्ब प्रयोग गरिरहेको छु। त्यस कारणले उनको केपी शर्मा ओलीको लाई त्यो दर्तै गर्न नहुने, त्यो रित नपुगेको भन्छन् नि, रित नपुगेको निवेदन थियो। शेरबहादुरजीको चाहिँ जुन छ त्यो रित पुगेको निवेदन थियो। भनिसकेपछि त गर्नुपर्ने काम राष्ट्राध्यक्ष भएर नगर्ने भएपछि त त्यस अवस्थामा चाहिँ त अदालतले त बोल्नु पर्यो। अहिलेको समस्या त्यही हो।
जस्तो तपाईँले भन्नुभयो नि टिकट टाँसेको र नटाँसेको, तर दुई दलको समर्थन लिएर जाँदै गर्दा यदि त्यो दुई दल आफ्ना ठाउँमा सही थियो भन्दै गर्ने हो भने पनि त्यो त 76(2) अनुसारको सरकार हुन्छ, 76(5) अनुसारको दाबी हुन्छ र त्यसमा?
हो, यो कुरा तपाईँले कुरा के छ भने हेर्नुहोस्, मुख्य कुरा भनेको त्यो 76(5) भनेको सांसदहरूको प्रेरोगेटिभ हो, त्यहाँ दलीय समर्थनको आवश्यकता छैन। दलीय समर्थनको आवश्यकता त 76(2) मा मात्रै छ। 76(2) मा दुई वा दुईभन्दा बढी दलको समर्थनमा कुनै सदस्य दलभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था 76(2) मा छ, दुई वा दुईभन्दा बढी दलको समर्थनमा। तर 76(5) मा त्यहाँ दलको कुरा छैन, दलको कुरा छैन। त्यो दलको कुरा नभएकै कारणबाट शेरबहादुरजीलाई व्यक्तिगत इन्डिभिजुअल रूपमा सांसदहरूले 149जना, 149जना सांसदहरूले सही गरेर राष्ट्रपति यहाँ दिएको छ। त्यस कारणले त्यसलाई चाहिँ मैले टिकट टाँसेर चाहिँ दिएको हो, त्यो दलको मात्रै समर्थन भएको भनेर जुन भनिएको छ केपी शर्मा ओलीजीको, त्यसलाई टिकट नटाँसेको अवैधानिक हो भनेर मैले भनिरहेको छु।
तर त्यही दलको समर्थन चाहिने वा नचाहिने कुरा गरिराख्दाखेरि एउटा दलीय पद्धतिमा निर्दलीय उम्मेदवारको परिकल्पना गरेकै होइन भन्ने दाबी छ नि त सरकारको त।
संविधान बहुलवादमा आधारित छ, सबभन्दा पहिला बुझ्नु पर्यो। व्यक्ति दल सबै सबै आफ्ना ठाउँमा चाहिँ छन्, त्यसमाथि पनि यो संविधान प्रस्तावनाले नै यो बहुदलीय व्यवस्था भनिएको छ, अनि संविधानमा बहुलवादमा आधारित भनिएको छ हाम्रो राज्य व्यवस्था भनिसकेपछि त्यो यदि त्यो निर्दलीयताको कुरा हो भने त ती संविधान सभाबाट संविधान पास गर्दा त्यसमा त केपी शर्मा ओलीजीले पनि त मन्जुरी गर्नुभएको छ नि। त्यस कारणले राख्ने 76(5) जस्तो व्यवस्था अहिले आफ्नो अनुकूल भएन भनेर त्यसबाट निर्दलीयताको चाहिँ पक्षपोषण हुन्छ भनेर भनियो भने त केपी शर्मा ओलीजीबाट उहाँलाई पछ्याउनेहरूको मनमस्तिष्कमा त्यही पञ्चायतको पालाको निर्दलीयताको त्यो फोहोरी ह्याङओभर रहेछ भन्ने हामीले मान्नु पर्यो। होइन भने बहुदलीय व्यवस्थामा आधारित बहुलवादमा आधारित संविधानमा भएको व्यवस्थालाई बाट निर्दलीयताको चाहिँ जन्म हुन्छ भनेर कहीँ भन्न मिल्छ? त्यो त बडा गल्ती र उल्टो कुरा हो त्यो त।
अब जस्तो अहिले एउटा अनुमान के हो भनेदेखि संसद पुनर्स्थापना गरिदिने, तर 76(5) अनुसारको सरकारको प्रक्रियामा फेरि जाऊ भन्न सक्ने सम्भावना रहन्छ कि रहँदैन संविधानको व्याख्या गर्दै गर्दा?
त्यस्तो रहनु पर्दैन। किन पर्दैन भन्नुहुन्छ भने शेरबहादुरजीले राष्ट्रपति कहाँ दिएको 149 जना सदस्यहरू भएको, 149 जना सदस्यहरू भएको निवेदन इलिगल त छैन, विधिसम्मत छ त्यो। त्यहाँ त कुरा के भने राष्ट्रपतिले चाहिँ त्यो दल त्याग सम्बन्धी ऐन को कुराहरू लिएर आएर उहाँको क्षेत्राधिकारमै नभएका कुराहरू उहाँले चाहिँ अनुमान गरेर कल्पना गरेर अनि उहाँले त्यो चाहिँ बनी बनाऊ चाहिँ के छ भने विज्ञप्तिमा हस्ताक्षर गर्नुभएको छ। त्यो सुनियोजित किसिमबाट बनेको उसमा त्यसमा त्यो चाहिँ दुवैलाई चाहिँ दुवैको माग चाहिँ पुरा हुँदैन भन्नुभएको छ। उहाँले दुध र दुध पानीको पानी छुट्याउनु पर्थ्यो राष्ट्रपतिले त। त्यो छुट्याउनु भने मैले अघि नै तपाईँलाई उदाहरण दिएँ कि टिकट टाँसेको चिठी र टिकट नटाँसेको चिठी भनेर मैले अघि नै एउटा उदाहरण तपाईँलाई दिइसकेँ। त्यस कारणले शेरबहादुरजीको समूहले दिएको निवेदन 76(5) बमोजिमको छ र त्यसलाई अन्यथा भन्न सक्ने कहीँ कतै छैन। किर्ते जालसाजी आदि इत्यादि भनेर यदि भन्ने हो भने पनि त्यसलाई चाहिँ के भने सांसदहरूले गएर 146 जना सांसदहरूले गएर जब अदालतकै प्राङ्गणमा अदालतैभित्र तपाईँको चाहिँ सही गरेर शनाखत गरेर त्यहाँ पनि निवेदन दिइसकेका छन् भने अब कुरा के आयो भने अदालतले पनि के गर्नुपर्छ भने परमादेश आदेश जारी गर्दा अदालतमा दिएका सांसदहरूको सही समेतलाई चाहिँ नि राष्ट्रपति कार्यालयमा पठाएर ल शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर भनेर राष्ट्रपतिका नाममा परमादेश जारी गर्नुपर्छ।
अब त्यो सम्भावना त्यो कुरा गरिरहँदा फेरि एउटा अर्को कुरा छ नि, 76(5) अनुसार सम्पूर्ण कुरा पुरा भइसक्यो। तपाईँले भने जस्तै 136 भए पुग्नेमा 146 त अदालतै पुगेको छ, 149 राष्ट्रपति कहाँ पुगेको थियो। तर फेरि किन यसमा चाहिँ 30 दिनभित्र विश्वासको मत लिनुपर्ने कुरा राखियो?
फेरि 76(4) अनुसारकै व्यवस्था 76(6) मा गर्नुपर्ने कारण चाहिँ किन?
होइन त संविधान यसो राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरिसकेपछि पनि संवैधानिक व्यवस्था नै यस्तो छ कि यसरी चाहिँ नि नियुक्ति भएका प्रधानमन्त्री एकछिनका लागि 149 जना सदस्यको समर्थनमा राष्ट्रपतिले शेरबहादुरजीलाई शपथ ग्रहण गराएको भए पनि त्यो बेलामा पनि विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानमै छ। अब संविधानमै भएको व्यवस्थालाई त किन गर्नुपर्ने भन्ने अब तर्क गर्ने कुरा भएन। भनेपछि अहिलेको कुरा त अदालतले गरिदिने कुरा त के मात्रै हो भने कि राष्ट्रपतिले जुन बेलामा जुन टाइममा त्यो काम गर्नु भएको थियो, त्यो विज्ञप्ति निकालेर दुइटैलाई मान्यता दिनुभएको थिएन। त्यो मान्यता नदिएकोमा केपी शर्मा ओलीकोलाई चाहिँ के छ लाई चाहिँ अवैधानिक मानेर शेरबहादुरजीको पक्षको निवेदनलाई वैधानिक मानिसकेपछि त फेरि यो कुरो त 7 गतेकै स्थितिमा गयो र 7 गतेकै स्थितिमा जाँदाखेरि त उहाँ प्रधानमन्त्री भएपछि संविधान बमोजिम उहाँले विश्वासको मत त लिनुपर्छ, विश्वासको मत चाहिँ लिनु।
मैले भनेको मेरो कुराको आशय चाहिँ के मात्रै हो भने त्यो विश्व तपाईँ दाबी गर्ने आधार म पुरा गर्छु भन्दै मात्र पुग्ने हो कि होइन? किनकि त्यो त फेरि संसद फेस गर्नु छँदैछ भने सङ्ख्या कति भनेर हेर्नु जरुरी हुन्छ कि हुँदैन यो धारा अनुसार?
यसो हो, त्यहाँ एउटा 76(5) मा एउटा के व्यवस्था भयो भने आधार भन्ने शब्द पढेको छ क्या, आधार भएमा नियुक्ति गर्ने भनेको छ। त्यो आधार चाहिँ नि के भयो भनेदेखि त्यो 149 जना भए होइन, तर हाउसको समर्थन त राष्ट्रपतिले नियुक्ति गरिदिएर मात्रै पुग्दैन, प्रधानमन्त्रीको त हाउसको लिडर हो, त्यो हाउसको लिडरले संसदको विश्वास त प्राप्त गर्नै पर्छ। राष्ट्रपतिले यो व्यक्तिले विश्वास प्राप्त गर्न सक्छ भन्ने आधारमा प्रधानमन्त्री नियुक्ति गर्ने हो। राष्ट्रपतिले विश्वासको आधार देख्दैमा पुग्दैन, त्यसको लागि संसदबाट विश्वासको मत त्यसरी 76(5) अनुसार नियुक्त हुने प्रधानमन्त्रीले लिनै पर्छ।
जस्तो धारा 76 भनेको चाहिँ अरू सबै अधिकार प्रयोग गर्दै गर्दाखेरि राष्ट्रपतिले सरकारको सिफारिसमा गर्छ, तर सरकार गठन गर्ने धाराको व्यवस्थामा चाहिँ राष्ट्रपति स्वतन्त्र हुन्छ, उसले आफ्नो विवेक प्रयोग गर्न पाउँछ भन्ने पनि तर्क छ नि।
यस्तो हो, 76(5) को जुन 76 को जो व्यवस्था छ, राष्ट्रपतिले स्वविवेक प्रयोग गर्नुपर्ने कुनै ठाउँ छैन, कुनै पनि ठाउँ छैन। किनभने सबै कुरा संसदभित्रका क्रियाकलाप, त्यहाँभित्रका चाहिँ काम कारबाहीबाट सबै कुराबाट जे कुरा निष्कर्ष निस्कन्छ त्यो निष्कर्ष निस्किएको कुरालाई चाहिँ राष्ट्रपतिले मान्नुपर्ने कुरा छ। त्यस कारणले मैले अघि न अब राष्ट्रपतिलाई त्यो दाँच्न त नहुने, तर पनि मैले अघि पोस्टम्यानको कुरा गरेँ नि, मैले पोस्टम्यानको कुरा गरेँ नि है, त्यो भूमिका राष्ट्रपतिको छ। किनभने यो लिगल छ, यसलाई म प्रधानमन्त्री नियुक्त गर्छु 149 जनालाई भनेर भन्ने कुरा चाहिँ नि लिगल इलिगल होइन भने उहाँले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि अब यो विश्वासको मत लिने कुरा छँदैछ, अब म प्रधानमन्त्री नियुक्त गर्छु, 149 जनाको प्रत्यक्ष सही भएर यहाँ आएको छ भनेर भन्नु पर्थ्यो। त्यो उहाँले भन्नु भएन। त्यो भन्नु नभएकै कारणबाट यो समस्या निस्किया हो नि त।
अर्को कुरा चाहिँ जस्तो
राष्ट्रपतिलाई कुनै किसिमको स्वविवेकी अधिकार छैन। यदि उहाँको स्वविवेकी अधिकार भए त्यो आधार भन्ने जुन शब्द छ 76(5) मा, त्योभन्दा अगाडि विश्वसनीय भन्ने कुनै शब्द रहे परेको हुन्थ्यो। विश्वसनीय आधार भनेको छैन, आधार मात्रै भनेको छ 76(5) मा।
अब त्यसो भए 76(5) को सरकार पनि बनेको अवस्था होइन, 76(3) को सरकारले विश्वासको मत नलिएको अवस्थामा केपी ओलीजीको वैधता चाहिँ कहाँनिर छ, कहाँबाट खोज्ने?
उहाँको वैधानिकता छँदै छैन अहिले, किनभने उहाँले जेठ 30 गतेभित्र विश्वासको मत लिन्छु भनेर सशर्त उहाँले शपथ ग्रहण गर्नुभएको। सशर्त भने यस अर्थ कि म 3 को प्रधानमन्त्री हुनेले 4 अनुसार चाहिँ शपथ ग्रहण गर्नुपर्छ। त्यस कारणले म के भन्छु भने त्यो 4 अनुसार शपथ ग्रहण छु भन्ने चाहिँ संवैधानिक बाचाका साथ उहाँले शपथ ग्रहण गर्नुभएको हो। त्यो शपथ ग्रहण पनि के भने पनि एउटा अदालतमा विचाराधीन छ। उहाँले त्यो राष्ट्रपतिलाई त त्यो पर्दैन त्यो पर्दैन भनेर उहाँले चाहिँ के भने एउटा शब्दको जो दुईटा शब्द प्रयोग नै गर्न चाहनु भएन र त्यो इलिगल छ भन्ने कुरा त सर्वोच्च अदालतमा त्यस सम्बन्धमा नै मुद्दा परिरहेको छ। तर जे होस्, त्यो शपथ ग्रहणलाई वैधानिक मान्दा पनि त्यो शपथ ग्रहण, त्यसरी शपथ ग्रहण गर्ने प्रधानमन्त्रीले कुनै हालतमा पनि 76(5) 4 अनुसार उहाँले चाहिँ विश्वासको मत लिनुपर्ने कुरा कम्पलसरी थियो, अनिवार्य थियो। किन तर उहाँले बदनियत साथ, अब म फेरि भन्छु, बदनियतका साथ उहाँले जुन हाउसको उहाँले विश्वासको मत लिनुपर्ने थियो त्यो विश्वासको मत प्राप्त गर्न नसक्ने देखेर उहाँले हाउस नै विघटन गरिदिनु भयो। त्यस कारणले प्रधानमन्त्रीको बदनियत छ र त्यो बदनियत कोसित पनि जोडिया छ भने त्यस्तो बदनियतपूर्ण रूपमा शपथ ग्रहण गर्न सिफारिस गर्ने प्रधानमन्त्रीको चाहिँ जुन सिफारिसलाई राष्ट्रपतिले सदर गरेर हाउस नै विघटन गरिदिनु भयो। कुरा चाहिँ यसरी आउँछ कि बदनियतपूर्ण चाहिँ किसिमबाट संसद विघटन गरिएको छ।
हजुर, मेरो चाहिँ अझ पनि अर्को प्रश्न यसैमा के हो भने प्रधानमन्त्रीजी 76(3) अनुसारको म प्रधानमन्त्री रहिन भनेर उहाँले आफैले घोषणा गर्नुभयो। म विश्वासको मत लिन सक्दिनँ, मैले विश्वासको मत लिने आधार देखेको छैन, त्यसकारण 76(5) जाऊ भन्दा त प्रधानमन्त्री पद त रिक्त भएको हो नि, होइन र?
प्रधानमन्त्री पद रिक्त भएको हो, त्यसको घोषणा चाहिँ नि राष्ट्रपतिले गर्नुपर्ने हो। अहिले सबभन्दा ठुलो कुरा र समस्याको कुरा भनेको त्यो राष्ट्रपति र प्रधानमन्त्रीको मिलो मतमा यी सारा खेल भइरहेको छ। मुख्य कुरा मैले अघि नै तपाईँलाई भने, राष्ट्रपति संविधानको पालक संरक्षक मात्र होइन, यो चाहिँ नेपाली जनताको एकताको प्रतीक अथवा चाहिँ त्यसलाई एकतालाई सम्वर्धन गर्ने समेतको व्यक्ति भएकाले उहाँले राष्ट्रपतिको भूमिका निर्वाह गर्न सक्नु भएन। उहाँले चाहिँ प्रधानमन्त्रीको गलत कुरालाई पनि साथ दिएर, अब यो कुरा गलत कुरालाई, प्रत्येक गलत कुरालाई उहाँले प्रधानमन्त्रीलाई साथ दिनु भएको छ भन्ने कुरा अदालतका आदेशहरूबाट पनि प्रमाणित भइरहेछ। जस्तै नागरिकताका कुरामा भन्नुहोस्, त्यसपछि ढुङ्गा गिटीका कुरामा भन्नुहोस्, मन्त्री नियुक्ति गरेका कुराहरू पछिल्लो अवस्थामा मन्त्री परिषद पुनर्गठनका गरेका कुरामा भन्नुहोस्, अथवा एउटा अदालतले पनि कार्पेट मुनि च्यापेर राखेको एउटा विषयवस्तु छ, त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशका विषयमा भन्नुहोस्, जे कुरा प्रधानमन्त्रीले भन्छन् त्यो कुरालाई उहाँले के छ भनेदेखि सहर्ष स्वीकार गरेर, सहर्ष स्वीकार गर्दै गर्दै गएर चाहिँ मिलो मतमा चाहिँ उहाँले आदेशहरू जारी गर्नुभएको छ, अध्यादेशहरू जारी गर्नुभएको छ। त्यस कारणले यसपालिको मुद्दामा असाध्यै नराम्रोसित बदनियत, राष्ट्रपतिको प्रधानमन्त्रीको बदनियत छ भनेर त्यस कारणले चाहिँ जोरदार रूपमा बहस भइरहेको कारण पनि त्यही हो।
मैले अब फेरि पनि जोडेको कुरा के हो भने एउटा पदमुक्त भइसकेको प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्न मिल्थ्यो कि मिल्दैन थियो?
अब यो कुरा कसैले कसैले त मिल्छ र मिल्दैन भन्ने त साधिकार निकायले भन्नु पर्यो, राष्ट्रपतिले चाहिँ भन्ने कुरा भएन। अब त्यही कुराको त लडाइँ छ अहिले, अदालतले भनिदिनु पर्यो त्यो। अब उहाँले सत्ता छोड्नुहुन्न, राष्ट्रपतिले तिमी चाहिँ नि अब जाऊ, तिमी अब तिमी चाहिँ तिम्रो चाहिँ नि अब संसदमा चाहिँ नि तिम्रो बहुमत छैन, तिमीले चाहिँ नि विश्वासको मत लिन्छु भनेर मसित शपथ ग्रहण गरेका थियौ, विश्वासको मत लिन्न तिमीले भनेनौ, उल्टो चाहिँ संसद विघटनको लागि सिफारिस गर्यो, अब तिमी चाहिँ प्रधानमन्त्री तिमी छैनौ, अब हुँदैनौ भनेर भन्नु पर्थ्यो नि त राष्ट्रपतिले। त्यो भन्नेको त अथवा कोही न कोही आधिकारिक व्यक्ति त चाहियो प्रधानमन्त्रीलाई त्यसो भन्ने त होइन, त्यो भने राष्ट्रपति हो। राष्ट्रपति नै प्रधानमन्त्रीको मिलो मत गरेको अवस्थामा त्यो अब राष्ट्रपतिले त्यो भन्ने अवस्था भएन। त्यस कारणले त्यसैको छिनोफानोको निमित्त अहिले अदालतमा व्यापक रूपमा बहस भइरहेको छ।
अब अदालतमा तपाईँहरूको पक्ष, वादीको पक्षबाट बहस सकियो, प्रतिवादीको पक्षबाट बहस हुन बाँकी छ र एमिकस क्युरीको बहस बाँकी छ। अब हामी कहिलेसम्म अपेक्षा गर्न सक्छौँ यो चाहिँ अदालतबाट कहिलेसम्ममा आदेश आउला?
यो हप्ताभरि बहसमा लाग्ला, यो शुक्रबार अथवा अर्को आइतबारसम्म बहसमा लाग्ला। त्यसपछि मलाई लाग्छ त्यसको 7 दिनभन्दा बढी, अर्को भने मतलब अर्को चाहिँ यो असारको चाहिँ तेस्रो हप्तासम्म फैसला आउन सक्ने सम्भावना प्रबल छ।
त्यसो त्यो अवस्थामा चाहिँ नयाँ सरकारका सम्भावनाहरू देखिन्छन् वा नयाँ राजनीतिक स्थिति सिर्जना हुन्छ र फेरि त्यो राजनीतिक लडाइँको पुनरावृत्ति होला, के अनुमान गर्ने?
यस्तो हो हेर्नुहोस्, KP Sharma Oli rule of law, कानुनको शासनमाथि विश्वास गर्नुहुन्न, विधिसम्मत काम कुरामा विश्वास गर्नुहुन्न। उहाँको हातमा शक्ति छ, म नै स्टेट हुँ भनेर उहाँ लाग्नु भएको छ। उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ त्यो पछिको कुरा हो। तर मलाई के विश्वास छ भने अदालतले निवेदकहरूको माग चाहिँ अनुसार आदेश जारी गर्छ। आदेश जारी गरिसकेपछिका अवस्थामा संसद चाहिँ नि पुनर्स्थापित हुन्छ अनि जे जति काम हुन्छ संसदबाटै अनिखेरि रेगुलर काम हुन थाल्छ। अब कस्तो अप्ठ्यारो पार्नु भएको छ उहाँले भने हेर्नुहोस्, अब अक्टोबरदेखि तेस्रो लहर आउँछ कोरोनाको भन्ने व्यापक रूपमा वैज्ञानिकहरूले भनिराखेका छन्, कराइराखेका छन्। कार्तिकमा मङ्सिरमा चुनाव हुने कुरा असम्भव छ। कार्तिक मङ्सिरमा चुनाव हुने कुरा प्राय प्राय भन्छु म असम्भव नै भएका कारणले खोप नेपाली जनता सबैले लाउन सक्ने अवस्था देख्दै देखिया छैन अहिले 2, 4, 5 महिना भनिसकेपछि त्यो बेलामा कार्तिक मङ्सिरमा जुन चुनाव भयो हुन्छ भनेर एकछिन अदालतले मानिदियो भने मान्नुहोस् तपाईँको चाहिँ यो संविधान गयो र चाहिँ त्यसपछिको अवस्थामा कहिले चुनाव हुन्छ भन्न सकिँदैन। त्यस कारणले पनि हामीले भनेका छौँ कि अदालतलाई पुनर्स्थापना गर्ने हुँदैन, पुनर्स्थापना भयो भने नेपालबाट चाहिँ नि यो संविधान बन्दैन। संविधानले आफ्नो ट्र्याक छोडिसकेको छ, बचाउने काम अदालतको हो। अदालतले बचाएन भनेदेखि यो संविधानले काम गर्दैन। अहिले बहसमा जोरदार रूपमा यी कुराहरू आइरहेका छन्।
मैले यो किन के अवस्था रहला भनेको भने पहिलो पटक पुनर्स्थापित हुँदै गर्दाखेरि एउटा प्रधानमन्त्रीले तिमीले संविधान विपरीत काम गर्यौ भनेर अदालतले आदेश फैसला गर्यो, तर त्यो प्रधानमन्त्री पदमा कायम भइराख्यो, उसलाई कुनै नैतिक दबावको अनुभूति भएन। फेरि पुनर्स्थापित मात्रै भयो भने त राजनीतिक खेल त त्यही रूपमा पुनरावृत्त होला।
त्यस कारणले निवेदक पक्षले एक राष्ट्रपतिको कार्यालयमा विधिसम्मत रूपमा दर्ता भएको निवेदन अदालतमा सशरीर वारिसनामाबाट भयो भने त सबै सांसदहरूले चाहिँ निवेदन दर्ता गर्थे नि, त्यही प्रदर्शन गर्न प्रमाणित गर्न त 146 जना सांसदहरू सर्वोच्च अदालतमा गएर निवेदन मात्रै दिएनन्, त्यहाँ शनाखत मात्रै गरे होइन। अब त्यो शनाखत समेत गरेका कारणबाट मलाई लाग्छ के छ भने निवेदकको दाबी बमोजिम शेरबहादुरजीलाई प्रधानमन्त्रीमा चाहिँ नियुक्त गर्नु भनेर अदालतबाट आदेश हुन सक्ने प्रबल सम्भावना हामीले चाहिँ देखिरहेका छौँ।
हस्, आजको संवादमा सहभागी भइदिनु भएकोमा वरिष्ठ अधिवक्ता श्रीहरी अर्यालप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर हुने संवादवाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म हप्तामा 5 पटक प्रसारण हुन्छ।
मलाई पनि
यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। आजको संवादबाट म सुरेश आचार्य बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, नमस्कार, धन्यवाद। हस्।